नमस्कार दर्शकवृन्द, भनिन्छ सबै थोक गुमाएर दुखी हुनुभन्दा सबै थोक गुमाएर खुसी हुनु ठुलो कुरा हो। गुमाउन त जसले पनि गुमाउँछ, दुखी जो पनि हुनसक्छ गुमाए पश्चात, तर गुमाएर जो खुसी देखिन्छ, जो सुखी देखिन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर भनिएको छ। अत्यन्त गहकिलो विषय भनाइबाट आज नयाँ दिग्दर्शनको प्रस्तुतिको शुभारम्भ गरेका छौँ। यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सफलता प्राप्तिका लागि अथवा सफलताका लागि थुप्रै कुराहरू आवश्यकता पर्दछ। एउटा व्यक्तिले के कति प्रयास गर्न सक्छ आफ्नो त्यो सफलता प्राप्तिको लागि, त्यो प्राप्तिको पछाडि उसको भूमिका, उसको क्रियाशीलता, उसको प्रयास, उसको मेहनत, लगनशीलता के कति हुन्छ हामी सामान्य हिसाबले चर्चा गरेर पनि सक्दैनौँ। एउटा सफलता प्राप्तिको लागि धेरै मेहनत, परिश्रम, सङ्घर्ष, जे जस्ता शब्दहरू सम्बोधन गरौँ त्यो धेरै हुन्छ र तिनै विषयहरूलाई केन्द्रमा राखेर हामी चर्चा गरिरहेका छौँ र हाम्रो प्रयास रहन्छ कि हाम्रो चाहना, हाम्रो सफलताको चाहना, हाम्रो सफलताको रहरलाई प्रोत्साहन गर्नको लागि हामीले गरेका यी चर्चाहरू, कुराहरू केही सहयोगी बन्न सकुन्। यसकै लागि हामी केही श्रृङ्खलादेखि नयाँ दिग्दर्शनमा सफलताको विषयमा कुरा गरिरहेका छौँ र आज पनि अत्यन्तै महत्त्वपूर्ण चर्चा हुनेछ, कुरा हुनेछ, जुन यहाँहरूको दिमागमा अथवा यहाँहरूले सोचिरहनु भएको हुन्छ, हामी सबैले सोचिरहेका हुन्छौँ। यो विषयमा आज हामी कुरा गर्नेछौँ। यसका लागि आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक ब्रह्माकुमार विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विजयजी, प्रस्तुतिमा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। विजयजी, सफलता एउटा शब्द छ तर यो शब्दले यति बृहत विषय बोकेको छ, सन्दर्भलाई लिएर एकसाथ अगाडि बढेको छ।
पक्का, हो हो
हामीले लामो श्रृङ्खलासम्म चर्चा गर्दाखेरि पनि कमै हुन्छ, किनभने एउटा व्यक्तिले प्राप्त गरेको सफलता र अर्को व्यक्तिले प्राप्त गरेको सफलताका मानकहरू फरक फरक हुन सक्छन्।
हो हो
प्रयास, सङ्घर्ष, मेहनत फरक फरक तरिकाले गरिएका हुन सक्छन्।
हो
कसैले त्यो सफलता प्राप्तिको लागि एउटा सिद्धान्त अपनाएको हुन्छ भने अर्कोले अर्को तरिकाहरू भनौँ, जसरी बुझौँ। त्यो सँगसँगै अहिले विश्वव्यापी रूपमा सफलताको लागि, सफलताको मानकको रूपमा अथवा को व्यक्ति सफल भयो भनेर चिन्नको लागि अथवा बुझ्नको लागि चाहिँ सम्पत्तिसँग जोडिएको छ।
हो
जो व्यक्तिले असाध्यै धन कमाएको छ अथवा कमाइरहेको छ, जोसँग प्रशस्त सम्पत्ति छ, त्यो व्यक्ति सफल हो भनेर समाजमा हामीले बुझ्ने गरेका छौँ।
हो
उसलाई सफल व्यक्तिको रूपमा हामीले स्थापित गरेका छौँ।
हो।
जुन कस्तो अवस्था हो, त्यो मान्यता कस्तो अवस्था हो भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। के प्रशस्त धन सम्पत्ति कमाउनु नै सफल हुनु हो के हामी त्यसरी बुझ्न सक्छौँ? यो विषयमा आज हामी कुरा गरौँ।
पक्कै पनि तपाईँले अत्यन्तै समय सान्दर्भिक प्रश्न गर्नुभएकोमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। डेफिनेटली भौतिकवादमा विश्वास गर्दाखेरि धन पनि एउटा स्तम्भ हो। कहीँ कहीँ ट्रक साहित्यमा लेखेको देखिन्छ, धन भगवान त होइन तर भगवानभन्दा कम पनि छैन।
कम छैन हो,
है, पाइला चाल्यो कि धन नभई पनि हुँदैन।
हुँदैन,
सफलताका धेरै धेरै एलिमेन्ट्सहरूमध्ये एउटा मनी पनि हो, पैसा पनि हो, धन सम्पत्ति हुन जरुरी छ।
मध्ये हो।
तर म धनको लागि हुँ या धन मेरो लागि हो भन्ने कुरा हामीले निर्कुल गर्न सक्नु पर्यो। तपाईँलाई धन चाहिएको हो, व्यक्तित्व विकास वा सफलताको लागि धन तपाईँको लागि एउटा घटना हो, त्यो तपाईँको पछि पछि लागिराखेको छ, त्यसले तपाईँलाई प्रभाव पारेको छैन भने यहाँसम्मको अवस्था ठिक छ। अन्यथा त्यसको प्रभावमा परेर जीवनभर स्वास्थ्यलाई नै गुमाएर हामी धन कमायौँ, व्यक्तित्व विकास गऱ्यौँ, सफलताको शिखर चढ्यौँ, तर जतिखेर तपाईँलाई त्यो धनले जीवनमा सन्तुष्टि दिनुपर्ने थियो, त्यो गुमेको स्वास्थ्यलाई बनाउनका लागि त्यही कमाएको धन नै फेरि खर्च गर्दा साला नाला त बराबरी जस्तो देखिन्छ।
विजयजी, बिचमा मैले जोड्न चाहेँ, थप यसलाई मैले प्रोत्साहन गर्न चाहेँ। कसैले भनेका थिए धन भनेको पानी जस्तै हो, शरीरलाई पानी आवश्यक पर्छ, त्यही पानी आवश्यक पर्छ भनेर पानी मात्रै खायो भने शरीरलाई के गर्ला भनेर कसैले भनेको थियो, त्यो रूपमा लिन सक्छौँ?
हो, पक्का पक्का डेफिनेटली। त्यसैले त्यो चिजले मलाई कतिको प्रभावमा पारेको छ, मैले अघिल्ला अघिल्ला एपिसोडमा पनि भनेको छु, डुङ्गालाई पानी चाहिन्छ, तर डुङ्गामा प्वाल पर्यो र पानी डुङ्गामा हाबी भयो भने त्यही पानीले डुङ्गालाई डुबाइदिन्छ भने जस्तै तपाईँको स्रोतै नखोलिकन कालो धनको रूपमा जीवनमा भित्रियो भने त्यसले तपाईँलाई महल त दिन्छ, तर महलभित्र राखेको करोडौँ रुपियाँ पर्ने बिस्तारामा सुत्दा जीवनको अमूल्य निद्रा गुमिराखेको हुन्छ।
हजुर, डुबाउँछ। घुमिरहेको हुन्छ। सही हो, सही हो।
कि कसो भोजन गर्न थाल्यो, यति धेरै रोग व्याधिले आक्रमण गरिसकेका हुन्छ, यो पनि खान हुँदैन, त्यो पनि खान हुँदैन। कहिलेकाहीँ मजाकमा भन्छौँ हामी, ड्राइभरलाई लिएर हिँड्दै गरेको एउटा बोस, उसलाई गुलाब जामुन खान मन लागेछ, मुखभरि पानी आयो, गुलाब जामुन खान नखाइकन उसलाई सन्तुष्टि भएन, अन्ततोगत्वा त्यो गुलाब जामुनलाई उसले पखालेर खान पर्ने स्थिति आयो।
हो।
अब भन्नुहोस्, यसको मतलब के हो भने स्वास्थ्यलाई पनि मेन्टेन गर्दै, परिवारलाई पनि ख्यालमा राख्दै, आफ्नो क्यारियरप्रति पनि एकदमै होसपूर्वक रहेर हामीले सम्पत्तिलाई पनि एउटा पाटो हो भन्दै लिएर हिँड्यौँ भने त्यो सम्पत्तिले जीवनमा सुकुन दिन्छ, आनन्द दिन्छ, सन्तुष्टि दिन्छ, आशीर्वाद दिन्छ।
अनि
अन्यथा धन नै मात्रै सबै कुरो हो भनेर कट थ्रोट कम्पिटिसन गरेर एनी how धन कमाऊ, धन बिना अरू केही पनि छैन भन्ने हिसाबले जुन किसिमको आज न्यू जेनेरेसनलाई स्कुलिङ भइराखेको छ, हामीले कुनै स्कुलमा भर्ना गर्दै गर्दाखेरि पनि उसको भित्रको इनर क्वालिटिज के छ, कुन कुरामा उसको लगाव छ भन्ने थाहा नपाइकन जबरजस्ती उसले कति धेरै नम्बर लिएर आयो, नम्बर धेरै लिएर आयो भने राम्रो, यदि त्यस्तो ल्याएन भने त्यहीँ धेरै कुराहरू शून्यमा देखा परिराखेको हुन्छ।
हो। राम्रो विद्यार्थी हो हो।
समग्रमा यसरी बुझौँ, धनले मलाई प्रभावमा नपारोस्, त्यो मेरो रचना हो, रचना रचयिता नबनोस्, रचयिता रचना नबनोस्, दास मालिक नबनोस्, मालिक दास नबनोस्। यो कुरालाई ख्यालमा राखेर हामी अगाडि बढ्न सकौँ। डेफिनेटली एउटा लिफ्टमा चढेर माथि उक्लिँदाखेरि जति सजिलो हुन्छ, ब्याकग्राउन्डमा धन सम्पत्ति हुँदा सफलताको लागि त्यसले महत्त्वपूर्ण भूमिका त निर्वाह गर्छ नै, तर त्यो धन नै सर्वोपरि हो भनेर भएको सम्बन्ध पनि विस्थापित गर्ने, परिवारको बिचमा पनि क्वालिटीको टाइम नदिने, स्वास्थ्यलाई पनि मेन्टेन नगर्ने, क्यारियरको पनि ख्याल नगरिकन अगाडि बढ्ने हो भने त्यो पैसा खान त मिल्दैन, त्यही पैसामा सिरानी बनाएर सुत्न पनि मिल्दैन।
हो।
त्यसो भएको हुनाले त्यसले समग्र हाम्रो जीवनलाई ध्वस्त बनाएको पनि हामीले देखेका छौँ। पैसाको मातले जिन्दगीको आदतलाई बिगारिदिन्छ, खाने पिउने बस्ने रहने ठेकान हुँदैन, जसले गर्दाखेरि जीवन लथालिङ्ग भताभुङ्ग हुन सक्ने सम्भावना बढी हुन्छ। समग्रमा यति बुझौँ, धनले तपाईँको जीवनलाई अगाडि बढ्न थप मद्दत त गर्छ, तर त्यो नै सर्वोपरि होइन भन्ने कुरालाई ख्यालमा राखेर अगाडि बढ्दै जाँदा जीवनमा धनले कम्फर्ट दिन्छ, तर भित्रको चरित्रको निर्माण र सँगसँगै परिवारको सन्तुलन, क्यारियरमाथि समझदारी हुनको अभ्यासले त्यो कुरालाई ध्यानमा राख्दा हामीलाई फेरि दुवाई पनि मिल्छ। त्यसैले ह्याप्पिनेस र कम्फर्टनेसलाई पनि मेन्टेन गर्न पर्ने भएको हुनाले ह्याप्पिनेस मात्रैले पनि जीवन चल्दैन, कम्फर्ट्स मात्रै भएर पनि हुँदो रहेछ। हामीलाई प्रपर्टी पनि चाहियो र भित्रको मनस्थितिको स्थिरता पनि चाहियो। मानसिक रूपमा स्थिर हुन सकिएन भने त्यो धनले हामीलाई धेरै डोमिनेट गरिदिन्छ। अहिलेको हामी समाजमा हेरौँ, बाबुआमाले कहाँबाट धन कमाए थाहा छैन, छोराछोरीले जे जे चाह्यो त्यो पुरा गर्दै जाँदा अन्ततः बच्चाहरू दुर्व्यसनीमा लाग्ने, कुलतमा जाने, सुसाइड गरेर जीवनलाई त्याग गरिदिने आदि घटना देखा परिराखेको छ।
हो। छ छ, धेरै छ छ, हो हो।
हाम्रो पूर्वीय समाजमा त्याग, तपस्या, साधना, सन्तुलन थियो। हाम्रा ऋषिमुनिहरू जे भने पनि पुग्थ्यो, बाणीमा सरस्वतीको वास थियो, उहाँहरूको बाणीमा आशीर्वादले भरिएको थियो, जीवन सन्तुलित थियो, पुरा आयु बाँच्नुहुन्थ्यो। आज त्यो सफ्ट पावर घुम्दै फिर्दै भुमरी बनाउँदै पश्चिमातिर गयो र पश्चिमाले के बुझ्यो भने धन र पावर जोसँग छ ऊ नै सबैभन्दा सफल व्यक्ति हो भन्ने बुझेर, मतलब गन एन्ड पावर, शक्तिमा जो छ र जोसँग पावर मतलब धन छ त्यो नै सफल व्यक्ति हो भन्ने जुन सूचक बनाइदिएको हुनाले आज पश्चिमा देशहरूमा प्रशस्त धन पनि छ, हातमा शक्ति पनि छ, गन पावर र मनी पावर दुइटै छ।
छ हो, दुइटै छ।
तर आज हामी देखौँ पश्चिमाहरूले ती सबै कुरो भएर पनि मनमा सन्तुष्टिको मात्रा देखिएन, न खुसी छ न शान्ति छ।
न खुसी छ न शान्ति छ।
घर घरमा जतिखेर पनि जसले जसलाई बन्दुक प्रहार गरिराखेको छ, गोली चलाए, असुरक्षा उत्तिकै छ।
हो हो हो। असुरक्षा धेरै छ, बन्दुक भएर पनि असुरक्षा धेरै छैन।
हो, बन्दुक भएर पनि बढी असुरक्षित छ।
हो,
अब उहाँहरूले पनि के हेर्नुभयो भने मानसिक शान्तिको लागि धन मात्रै भएर हुँदो रहेनछ भन्ने लागेर फेरि पूर्वतिर साधना गरिराखेका योगी तपस्वी आध्यात्मिकतामा विश्वास गर्ने सङ्घ संस्थाहरूको खोजी गर्दै आकर्षण बढिराखेको छ।
त्यो आकर्षण बढेको छ, धेरै छ। हो हो।
हेर्न बरु पूर्वतिरका मान्छेहरू अझै पश्चिमतिर हेर्न छोडिराखेका छैन, कतै त्यहाँ सम्पत्तिमा शान्ति छ कि भनेर खोजिराखेका छ।
हो
तर सम्पत्तिबाट मस्त चुलिएकाहरूले त्यहाँ शान्ति नदेखेर बल्ल बुझ्न थाल्यो कि होइन, सम्पत्तिबाट शान्ति हुँदो रहेनछ, सम्पत्ति मात्रै सबै कुरो पनि होइन रहेछ भन्ने लागेर पूर्वीय दर्शनको खोजी गर्दै गर्दा तपाईँ हामी पूर्वमै बसेको मान्छेले यो कुराको होस पुर्याउनु पर्छ कि पर्दैन?
बल्ल बुझ्न थाल्यो उनीहरूले, पर्ने थियो।
त्यसैले धन सहितको मनको स्थितिलाई मजबुत गर्नका लागि हामीले हाम्रो परिवारलाई त्यस किसिमको पूर्वीय संस्कार र संस्कृतिलाई महत्त्व दिएर हुर्काइएन भने बच्चा बच्चीहरूले कुनै तरिकाले धन त कमाउलान्, तर त्यही धनले भोलि हामी जाँदै गरेको जेनेरेसनलाई धेरै ठुलो समस्या पार्छ कि भन्ने लाग्छ नवीनजी।
पैसा भनेको एउटा नसा जस्तै हो अरे।
हो,
पैसा यस्तो नसा हो जो लागु पदार्थको जो दुर्व्यसनी हुन्छ उसले सुरुमा रहरै रहरमा सिक्दै गर्दाखेरि ऊ नसामा फस्छ अरे।
हजुर, हो,
र पैसा पनि त्यस्तै अरे, जसले सुरुमा आधारभूत आवश्यकताको लागि उसले पैसाको अपेक्षा राख्छ, पैसा कमाउँछ र बिस्तारै त्यो पैसाले फेरि पैसाको आकर्षण बढाउँदै जाने रहेछ, पैसाले पैसालाई तान्छ भनेर त्यो दलदलमा पैसा धन सम्पत्ति कमाउने दलदलमा व्यक्ति फसिरहेको हुन्छ भनेर भनिन्छ।
राइट, हो, पक्का, हो, पक्का।
सुरुमै हामी त्यहाँबाट कसरी एउटा आकर्षितबाट कसरी विकर्षणमा रहन सक्छौँ, अथवा मलाई यति सम्पत्ति भए पुग्छ, यति पैसा भए पुग्छ भन्ने अवस्था रहन सक्छ?
यस्तो हो, हामीले मूलत कुरा के बुझ्न पर्यो भने सम्पत्ति साधन हो, साध्य होइन।
हो, त्यो त सत्य हो, सत्य हो।
के कसो? मेरो जीवनको लक्ष्य के हो? चरित्र निर्माण हो या संसारलाई झुक्क्याएर मोज मस्ती गर्नका लागि बस खाओ पियो मोज मस्ती नै गर्न, यो मात्रै जीवनको लक्ष्य बनाएको हो भने यो प्रपर्टी भन्ने कुरा, सम्पत्ति भन्ने कुरा एन्डलेस जर्नी हो।
पैसा मात्रै हो। हो, जति भयो नि टुङ्गिँदैन।
यो कहिले टुङ्गिँदै टुङ्गिँदैन, जति नै भए पनि टुङ्गिँदैन। तपाईँ हामीले पढेको पनि हो नि, एउटा यात्रीलाई कसैले भनिदिन्छ बेलुकासम्म तिमीले सूर्य अस्त नहुँदासम्म जति दौडेर जमिन कभर गर्न सक्छौ त्यो जमिन तिम्रो हुन्छ भनेर भनिदिइसकेपछि दौड्दै जाँदाखेरि जब मध्याह्न भयो, हातखुट्टा गल्न छोड्यो, उसलाई हिँड्न गाह्रो भइसक्यो र पनि दौडिराखेको छ।
हो हो हो,
बेलुका 4-5 बज्दासम्म उसको रगतै झर्ला जस्तो भयो र पनि दौडिराखेको छ। अलिकति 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 भन्दा भन्दै जब सूर्य अस्त पनि भयो, ठ्याक्कै ऊ लड्यो र भ्याट्टै उसले शरीर छोड्यो।
मऱ्यो, हो हो हो।
अब हेर्नुहोस्, आखिर त्यत्रो सम्पत्ति आफ्नो हातमा पार्नको लागि जीवनै गुमाएर त्यो सम्पत्ति हातमा आएर पनि त के आयो भन्नुहोस् न। त्यसैले अन्ततः हामीले अब पूर्वीय दर्शनलाई विश्वास गर्नेहरूले के बुझ्न पर्यो भने सम्पत्ति साधन हो, साध्य होइन। यसले जीवनमा चित्र बनाउन सक्छ तर चरित्र निर्माण गर्न सक्दैन। चरित्र निर्माण गर्नको लागि हामीले हामीलाई भित्रैबाट जागृत गर्नु जरुरी छ। म कसलाई चाहिएको हो पैसा? आत्मालाई चाहिएको हो कि शरीरलाई चाहिएको हो? जतिसुकै पैसा भए पनि आत्मसन्तोष भएन, आत्मामा खुसी भएन भने त्यो पैसा उसको लागि अभिशाप हुन्छ। कि कसो?
सही कुरा।
आत्मालाई धन चाहिएको होइन, आत्मालाई दुवाई चाहिएको, आशीर्वाद चाहिएको, सन्तुष्टि चाहिएको, खुसी चाहिएको।
दुवा चाहिँ हो,
म आत्मा हुँ र मेरो यो शरीर माध्यम हो भन्ने भएपछि यो माध्यमलाई पुरा गर्नको लागि धनले मद्दत गर्न सक्छ, सपोर्ट गर्न सक्छ।
सपोर्ट गर्यो के।
तर आत्मा हुँ भन्ने कुरालाई ख्यालमा राख्ने बित्तिकै हामीलाई सन्तुलन मिलाउन सजिलो हुन्छ। या सजिलो भाषामा one day I have to go back, मलाई एक दिन फर्केर जानु छ, म सधैँको पर्मानेन्ट यात्री होइन, I have to go back.
हो, जानेछ।
यो कन्सियसनेसलाई बढाइराख्नको लागि हामीले आध्यात्मिक साधनामा जोडिन जरुरी छ। यसैको लागि ग्राउन्ड लेभलमा रहेर पनि ब्रह्माकुमारीले आज विश्वव्यापी रूपमा सबैलाई निःशुल्क रूपमा एउटा कोर्स उपलब्ध गराएको छ। 7 डेजको मेडिटेसन कोर्समा इन्भल्भ हुने बित्तिकै ओहो म को रहेछु, मेरो जीवनको लक्ष्य के हो, मलाई पुग्नु कहाँ छ भन्ने कुराको जब नेत्र भित्री नेत्र खोल्छ, त्यसपछि साधन स्रोत सम्पदा भन्ने कुरा यी मेरा खेलौना हुन् भन्ने बुझ्छौँ। एउटा बच्चालाई हेर्नुहोस् न, सानोमा खेल्दै गर्दाखेरि उसले खेल्दै गरेको सामग्रीलाई उसले छोड्नै खोज्दैन कि कसो, तर त्योभन्दा अझै महत्त्वपूर्ण सामान देखाइदियो, खेलौना देखाइदियो भने सहिलेसँग छोड्छ नि।
हो हो, सही हो, छोड्छ।
हो, सम्पत्ति बाहेक पनि अर्को जिन्दगी छ भन्ने कुरा देख्ने बित्तिकै हामीलाई यो स्पिरिचुअल नलेजमा के सिकाइन्छ, यस्तो पनि बेला थियो, सम्पत्ति तिम्रो दास भएर अगाडि आइपुग्थ्यो, हिरा र सुनका महलहरूमा तिमी बस्थ्यौ, अभाव भन्ने कुनै कुरा थिएन, प्रकृतिले हरेक कुरा व्यवस्था गरिदिएको थियो, मान्छेको सङ्ख्या कम थियो, प्राकृतिक रिसोर्सेस म्याक्सिमम थियो, सबै लक्ष्मीनारायण थिए। गरगहनाले हेर्नुहोस् त, हाम्रा देवी देवताको पुरै शरीरमा हिरा र मोतीको गरगहनाले भरिएको छ र पनि उहाँहरूको कतै पनि त्यो धन सम्पत्तिसँग आकर्षण देखिन्छ र देखिँदैन।
हो, हुन्छ, हो, हुन्छ। देखिन् लगाइदिनको लागि लगाइदिए जस्तो त्यो होइन।
यसो हेर्दा लगाइदिनको लगाइदिएको लागि हो। हाम्रै पनि यहाँ देखिराखेको हुन्छ, दादीमाहरूलाई कहिलेकाहीँ सम्मान स्वरूप अत्यन्तै महँगा गहनाहरू लगाइदिइराखेको हुन्छ। तर दादीहरू त्यो कुरामा एकदम अननोन अनभिज्ञ भएको जस्तो आभास हुन्छ।
हो,
यसको मतलब मलाई रचयिताले चलाएको छ या म रचनाले रचयितालाई गाइड गरिराखेको छु भन्ने कुराको स्पिरिचुअल सेन्स जागृत हुने बित्तिकै सम्पत्तिले हामीलाई आक्रमण गर्न सक्दैन। अन्यथा जीवनमा हामीलाई के सिकाइएको छ भने सम्पत्तिले सबै कुरा तुरुन्तको तुरुन्तै पाउने भएको नाताले भौतिक सुख नै सबै सुख हो भन्ने मात्रै स्कुलिङ हामीसँग भएका नाताले हामीले यसलाई धेरै फोकस गरेका हौँ। नवीनजी, म आफै पनि यो यात्रामा लागेको 3 दशक भयो।
हो,
कहिलेकाहीँ पकेटमा 2 रुपियाँ पनि हुँदैन, तर लाखौँ रुपियाँको करोड रुपियाँको काम भइराखेको हुन्छ। सेवा भावले गर्ने हो भने सम्पत्ति मान्छेले त्यसै थुपारिदिन्छ। तर सम्पत्ति कमाउँछु र सेवा गर्छु भन्नुभयो भने न त्यो सम्पत्ति कहिले कमिन सक्छ, न तपाईँ कहिले सेवा गर्न सक्नुहुन्छ।
तपाईँको भावना निस्वार्थ हुनु पर्यो होइन, सेवा भाव हुनु पर्यो।
इन्टेन्सन क्लियरिटी हुने बित्तिकै रिसोर्सेसको आफै उपलब्धता भइहाल्छ। त्यसैले भाव के हो, जीवनको लक्ष्य के हो, मैले खुसीका लागि मैले जीवन अर्पण गरेको हुँ या साधनको लागि मैले जीवन अर्पण गरेको हुँ भन्ने कुराको निर्कुल तपाईँ हामी बसेर गरौँ, अटोमेटिकली थाहा भइहाल्छ।
विजयजी, हामी यो धनसँग अर्को एउटा शब्द बारम्बार प्रयोग भइरहेको हुन्छ, जोडिरहेको हुन्छ, मन।
हो
जोसँग धन हुन्छ उसँग मन हुँदैन, जोसँग मन हुन्छ उसँग धन हुँदैन।
हो
यो शब्द दुइटै सुन्दर शब्द छन्, तर आकर्षित छैन, विकर्षित छन् भनिन्छ।
हो हो
यो सफलतासँग धनको कुरा गरिरहँदाखेरि मनलाई पनि जोडेर कुरा गरौँ विजयजी।
हो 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 पक्कै पनि हाम्रो समाजको एउटा स्कुलिङ यस्तो छ कि धन हुने मान्छे यसरी धन नजोगाउने हो, धनलाई लोभ गरेर अलिअलि बचाइएन भने यो श्रीवृद्धि हुँदैन, यसलाई जोगाउनुपर्छ, बचाउनुपर्छ, यसलाई जथाभावी खर्च गर्न हुँदैन, यसो के अनावश्यक कुरामा खर्च गर्न हुँदैन। तर हाम्रो समाजमा के छ भने दानवीरहरूको जीवनमा कहिले पनि आर्थिक उन्नति हुँदैन भन्ने कुराको एउटा कहीँ कहीँ नजानिदो खालको स्कुलिङ पनि भइराखेको छ नि बचपनदेखि नै।
छ,
त्यो धनलाई प्रायोरिटी दिएको हुनाले जो मान्छे परोपकारमा लागेको छ, समाजसेवामा लागेको छ, उसँग धन हुँदैन, जोसँग धन छ उसलाई मन लाग्दैन भन्ने कुराको एउटा त्यसलाई यसरी बुझौँ, हाम्रो समाजको भ्यालुज सिफ्टिङ भइराखेको छ।
मन लाग्दैन।
कुनै बेलामा यस्तो पनि थियो, धन हुने मान्छेले नै समाजसेवा गर्थे, समाजसेवा गर्ने मान्छे नै धनाढ्य हुन्थे। तर अहिले यो खास गरी लक्ष्मी र सरस्वती एकै ठाउँमा बस्दैन भने जस्तै
हुन्थ्यो, त्यो पनि छ, त्यो पनि हो,
सरस्वती जहिले पनि बसेको देखाउँछ, लक्ष्मी जहिले पनि उभिएको देखाउँछ। त्यो उभिने र बस्नेको तालमेल मिल्दैन भन्ने किसिमको हाम्रो गाउँघरमा कुराकानी गर्दा गर्दै त्यो मानसिकता विकास भएको हो।
हुनसक्छ।
वास्तवमा हामीले बुझ्न पर्छ के भने आध्यात्मिक चेतना भएको व्यक्तिले सेवा धनलाई सफल गर्न पाएँ, मैले यसको मानवीय कार्यमा स्वाहा गर्न पाएँ भन्ने हिसाबले उसले सेवा गर्छ। आध्यात्मिक चेत नखोलेको मान्छेले धनलाई नै भगवान ठानेको हो भने उसले जथाभावी खर्च गर्दैन, सेवा गर्दैन। किनकि आध्यात्मिक सेन्सले मैले गरेको कमाएको सम्पत्ति 10% मात्रै पनि लगाएँ भने मेरो भावी जीवन बन्छ, अर्को पनि जीवन छ, त्यो जीवनलाई अहिले गरेको कुराले हो यसपछिको जीवनको बारेमा उसले ख्याल गरेर आफ्नो भाग्य बनाइराखेको हुन्छ।
अर्को पक्ष कमाइको ध्यान आकर्षण भएको हुन्छ।
आध्यात्मिकै ज्ञान छैन भने त्यसलाई त्यो उसले खर्च गर्ने, भाग्य बनाउने भन्ने कुरामा उसलाई विश्वास नहुने बित्तिकै यसलाई त्यसरी च्यापेर बसेको हुन्छ, जसले गर्दाखेरि सबै कुरा नै धन हो भन्ने बुझ्छ अनि उसलाई अरू कुनै कुरासँग चेष्टा नै हुँदैन।
विजयजी, आखिर जीवनमा धन त चाहि नै हाल्यो, सम्पत्ति चाहिहाल्यो, पैसा चाहिहाल्यो, सिद्धान्त एकातिर होला, व्यवहारमा अर्कोतिर होला भन्ने पनि हुन्छन्।
हो
हाम्रो यो प्रस्तुति हेरिरहने दर्शकहरूलाई त्यस्तो पनि लाग्छ, कुरा मात्रै गर्छन् तर व्यवहारमा सम्पत्तिको भ्यालु के हो भन्ने लाग्छ।
हो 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 हो
हामीले मूल्यनिष्ठ धन आर्जन गर्न सक्छौँ, पैसा कमाउन सक्छौँ, आफ्नो आदर्शमा टिकेर, आफ्नो मूल्य र मान्यतामा रहेर, नैतिकवान भएर, चरित्रवान भएर कमाउन सक्छौँ भनेर गत प्रस्तुतिमा नै हामीले चर्चा गरेका थियौँ।
पक्का
आज पनि यसलाई जोड दिएर चर्चा गरौँ।
हो हो
मूल्यनिष्ठ धन आर्जन हुन सक्छ?
हो पक्का। यहाँलाई थाहा छ, यो आध्यात्मिक जब हामी 7 डेज कोर्समा जोडिन्छौँ, यहाँ एउटा शब्द प्रयोग गरिन्छ, तिमीले धन कमाएको पेटको लागि हो कि पेटीको लागि हो भनेर सोधिन्छ यहाँ, कि हो कि पेटीको, मतलब त्यो थुपारेरै राख्नको लागि कमाएको हो या आफ्नो गर्जो टार्नको लागि कमाएको हो।
पेटको लागि कि पेटीको लागि? हो हो, कति आवश्यक छ त्यो?
आवश्यक अनुसारको धन नकमाऊ भनेर ब्रह्मकुमारीको फिलोसफीले भन्दैन।
हजुर।
प्रशस्त धन कमाऊ, मस्तले धन कमाऊ, आनन्दले कमाऊ, तर त्यो धनले नै तिम्रो भोलि सामाजिक परिवेश, स्वास्थ्यको स्थितिलाई नबिगारोस्। त्यो कुरालाई ख्यालमा राखेर भोलि बाई the way त्यो सम्पत्ति धन छोड्न पर्यो भने पनि पश्चाताप नहोस्।
आनन्द साथ छोड्न सकोस् होइन?
हो, हेर्नुहोस्, आज तपाईँ ब्रह्मकुमारीको हेडक्वार्टर माउन्ट आबु जुन राजस्थानमा पर्छ, यहाँ भौतिक कुराको कुनै कुराको कमी नै देख्नुहुन्न।
हजुर।
संसारमा यति व्यवस्थित र यति समृद्धिशाली ठाउँ सायदै छ होला जस्तो लाग्छ। यति हुँदाहुँदै पनि यहाँका जो सञ्चालकहरू हुनुहुन्छ, दादीमाहरू हुनुहुन्छ, जो यहाँको अत्यन्तै लामो समयसम्म साधना गर्नुभएको छ, भोलि सेवाका क्रममा कुनै ठाउँमा जान पर्यो भने पनि यो मेरो हो भनिरहने चक्करमा उहाँहरू पर्नुहुन्न। त्यसैले मूलत धन कमाउनुहोस्, तर त्यो धनले पेटीको लागि कमाउन थाल्नु भएको हो भने त्यसले जीवनमा कहिले पनि खुसी दिँदैन। पेटको लागि हो भने त्यसले तपाईँलाई सन्तुष्टि पनि दिन्छ, खुसी पनि दिन्छ। र मूल्यनिष्ठ भएर पनि सोझो हिसाबले पनि धन कमाउनै नसकिने पनि होइन। त्यस्तो मान्छेहरूलाई धनको कमी हुँदैन। उसले प्रतिष्ठा कमाइसकेपछि सम्पत्ति आफै जोडिँदै जान्छ। हामीले अहिले पनि केही यस्ता महापुरुषहरू देख्छौँ। यही संस्थाको संस्थापक दादा लेखराजजी हुनुहुन्थ्यो, उहाँसँग उहाँ हिराको व्यापारी हुनुहुन्थ्यो। सम्पत्ति नै सबै कुरो हो भनेर उहाँले त्यसैलाई च्यापेर बसिदिएको भए आज उहाँ संसारभरि व्यापक हुनै सक्नुहुँदैन थियो। भएको सम्पत्ति मानवीय कार्यमा प्रयोग गरेर उहाँ साधनामा लाग्नु हो। आज ब्रह्मकुमारीको युनिभर्सिटीमा कुनै कुराको कमी छैन, सबै कुरा टिपटप छ। तर त्यो टिपटपनेसले त्यो आसक्ति भएर बस्दैन। जसरी भन्छ नि, बाँदरले आफ्नो बच्चा मरेपछि पनि छोड्दैन भन्छ कि, त्यो सम्पत्तिलाई मरेकै बच्चा सम्झेर च्यापिराख्ने हो भने त मलाई भन्नु केही छैन।
हो हो हो।
होइन भने तपाईँलाई भोलि एट्याचमेन्ट र डिट्याचमेन्टको कला थाहा भएपछि आवश्यकता पर्दा प्रयोग गर्ने र आवश्यकता नहुँदा त्यसलाई चट्ट छोड्न सक्ने आत्मिक बल पनि भयो भने सम्पत्ति तपाईँको लागि साधक भएर आइपुग्छ।
अत्यन्त सुन्दर विजयजी, अत्यन्त महत्त्वपूर्ण चर्चा रह्यो आज पनि, किनभने हाम्रो मान्यता, सामाजिक मान्यता अथवा दृष्टिकोण हुनसक्छ कि एउटा सफल व्यक्ति हुनको लागि सम्पत्ति आवश्यक छ, पैसा आवश्यक छ भनेर हामीले बुझिरहेका हुन सक्छौँ।
हो
त्यो होइन है, सम्पत्ति मात्रै सफलता होइन है, पैसा मात्रै सफलता होइन है भन्ने निष्कर्षसहित आज हामीले चर्चा गर्न पायौँ।
हो,
खुसी लाग्यो, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर दर्शकवृन्द, आज पनि हामीले सफल व्यक्तिको पहिचान के हो, के उसले कमाएको सम्पत्ति, उसले प्राप्त गरेको पैसा नै सफलताको मानक हो, उसको सफलताको चिनारी पैसा हो, सम्पत्ति हो कि होइन भन्ने कुरालाई निष्कर्षका साथ आज हामी प्रस्तुत भयौँ। के सम्पत्ति चाहिन्छ, पैसा चाहिन्छ, धन आवश्यक छ छैन भन्ने कुरा होइन, छ, आवश्यक छ, तर त्यसले तपाईँलाई कसरी प्रयोग गरिरहेको छ, धनले सम्पत्तिलाई तपाईँलाई अगाडि कसरी बढाइरहेको छ, या तपाईँलाई कतै दलदलमा त फसाइरहेको छैन, जो तपाईँले वास्तविक सुख प्राप्त गर्नुपर्ने थियो, जीवनको आनन्द प्राप्त गर्नुपर्ने थियो, जीवनको जुन वास्तविक रस तपाईँले जुन पान गर्नुपर्ने थियो, त्यो तपाईँले प्राप्त गर्न सकिरहनु भएको छैन कि? त्यही नसामा, धनको नसामा, पैसाको नसामा, सम्पत्तिको नसामा अगाडि बढ्दा बढ्दै जीवनको वास्तविक रस नै तपाईँले प्राप्त गर्न सक्नु भएन कि? यतातिर पनि ध्यान दिउँ। यसर्थ सफल व्यक्ति त्यो हो जसले धन कमाएर पनि धनलाई एउटा साधन र सामान्य साधनको रूपमा प्रयोग गर्न सक्छ, बुझ्न सक्छ, त्यो नै वास्तविक सफल व्यक्ति हो भन्ने निष्कर्षसहित आज नयाँ दिग्दर्शनको समापन गऱ्यौँ। हामी यहाँहरूलाई फेरि अनुरोध गर्छौँ, आउने प्रस्तुतिमा अझै महत्त्वपूर्ण चर्चा हाम्रो हुनेछ। हवस् त, नवीन दाहाल बिदा हुन्छु, नमस्कार।